नमस्कार दर्शकवृन्द, म अतुल त्रिपाठी वीरगञ्जबाट यहाँहरूको सम्मुख आजभन्दा पहिला त मैले क्रिकेटको प्रेडिक्सनहरू ल्याइरहेको थिएँ हिन्दीमा र अङ्ग्रेजीमा। अब चाहिने म एउटा नयाँ श्रृङ्खला सुरु गर्न गइरहेको छु। त्यो हो अङ्क ज्योतिषबाट दैनिक भविष्यफलको श्रृङ्खला म निकाल्न गइरहेको छु। यो श्रृङ्खला प्रारम्भ गर्नुभन्दा पहिला समादरणीय दर्शकवृन्दसँग मेरो अनुरोध के छ भने यहाँहरूले मलाई जसरी एनपिएलको बेलामा मैले भिडियो बनाउँदा सहयोग गर्नुभएको थियो त्यसै गरी मलाई सहयोग गर्नुहोला। तपाईहरूको सहयोग बिना म अगाडि बढ्न सक्दिनँ। म अहिले दैनिक भविष्यफल बनाउँदैछु, फेरि एनपिएल चल्छ, एनपिएलको क्रिकेट पनि बनाउँछु। म यो भविष्यफल सुरुवात गर्नुभन्दा पहिला केही आधारभूत कुराहरू छन् जुन कि हामीले थाहा पाउनु अति आवश्यक छ, किनकि दैनिक भविष्यफल हरेक पत्र पत्रिकामा या युट्युबमा आइरहेको हुन्छ, तर सबैको भविष्यफल सबैसँग मिल्दैन। अब एक तारिककै भविष्यफल पनि कसैको छ भने कसैलाई सही हुन्छ, कसैलाई गल्ती हुन्छ, कसैलाई अलिकता मिल्छ, कसैलाई ठ्याक्कै मिल्दैन। कारण के हो त? त्यो कारण म खुलस्त गर्न गइरहेको छु। र यो सुरुवात गर्नुभन्दा पहिला एउटा कुरो म यहाँहरूलाई सेयर गरिदिउँ। मैले T20 world कपको सेमी फाइनलको क्रिकेटको प्रेडिक्सन गरेको थिएँ र प्रेडिक्सनमा मैले भनेको थिएँ सेकेन्ड ब्याटिङ गर्ने टिमले जित्नेछ। आजको सेकेन्ड ब्याटिङ अस्ट्रेलियाले गर्यो र 8 विकेटले जित हासिल गरेको छ। यो जितमा मेरो प्रेडिक्सन सही भएको छ र यसमा यहाँहरूले जुन आफ्नो बहुमूल्य समय दिएर मेरो भिडियो हेर्नुभएको छ त्यसको लागि म धन्यवाद ज्ञापन गर्दै अब म अङ्क ज्योतिषको दैनिक भविष्यफल भन्नुभन्दा पहिला केही आवश्यक विचारणीय जुन कुराहरू छन् त्यो कुराहरू म यहाँहरूलाई भन्न गइरहेको छु। उदाहरणको लागि मैले एउटा डेट अफ बर्थ लिएको छु, 19 मई 1992। 19 मई 1992। अब हामीले मूलाङ्क निकाल्दाखेरि 1 र 9 जोड्ने हो भने 10 हुन्छ, 1 र 0 जोड्ने हो भने 1 हुन्छ। यो मूलाङ्क त 1 भयो, तर 1 तारिख जन्मिने व्यक्तिको नि मूलाङ्क एकै हुन्छ, 28 तारिखमा जन्मेको नि मूलाङ्क एकै हुन्छ, 19 तारिखमा जन्मेको व्यक्तिको पनि मूलाङ्क एकै हुन्छ। त मूलाङ्क 1 यदि 4वटा डेटमा मान्छे जन्मिन्छ त के सबैजनाको मूलाङ्क 1ले उही प्रभाव दिन्छ, त्यही फल दिन्छ? त्यो त हुँदैन। यो त मेरो गोरुको 12 टका भने जस्तो भयो, या कुनै डाइमा राखेर सामान बनाए जस्तो भयो। अब किन कसैको ग्रहफल सेम मूलाङ्क भएको मान्छेको एक अर्कासँग म्याच हुँदैन भन्ने कुरोको म निर्क्योल गर्नतर्फ गइरहेको छु। अब के छ भने मूलतः मूलाङ्कको 4 क्याटेगोरी हुन्छ, एउटा अति उत्तम, एउटा उत्तम, एउटा मध्यम र एउटा निम्न। कुन तारिखमा जन्मेको व्यक्तिको मूलाङ्क अति उत्तम मान्ने, कुन तारिखमा जन्मेको व्यक्तिको मूलाङ्क उत्तम मान्ने, कुन तारिखमा जन्मेको व्यक्तिको मूलाङ्क मध्यम मान्ने, कुन तारिखमा जन्मेको व्यक्तिको मूलाङ्क निम्न मान्ने। किनकि भविष्यकर्ताले त चारैवटालाई जिस्ट गरेर दिएको हुन्छ। अति उत्तम, उत्तम, मध्यम र निम्न भनेर त दिन भ्याउँदैन उसले 2-3 लाइनमा दिने हो भविष्यफल भनेको। त अब मैले कुन कुन तारिख उत्तम हुन्छ, मध्यम हुन्छ, निम्न हुन्छ, यो म यहाँहरूलाई भन्न गइरहेको छु। सबभन्दा पहिला मैले बनाएकोमा 1 तारिख आएको छ। 1 तारिख मूलाङ्कको कुरा गरौँ। 1 तारिखको स्वामी सूर्य ग्रह हुन्, जो कि सबै ग्रहका राजा हुन्। अब जुन यो 1, 10, 28, 19 छ, यसमध्ये 19 तारिखमा जन्मिने व्यक्तिमा महिला पुरुषमा मूलाङ्क 1 को गुण सबभन्दा बढी पाइन्छ। कारण किनभने सूर्य नेतृत्वकर्ता भए, यिनले नेतृत्व गर्छन्, ग्रहका राजा हुन् र मङ्गल देव ग्रुपका, देव समूहका ग्रहहरूको सेनापति हुन्। यिनी सेनापति भएकोले यिनी अनुशासनमा बाँधिएर अनुशासन र कानुनको परिधिमा रहेर काम गर्छन् र यिनमा शारीरिक श्रम गर्ने शक्ति बढी हुन्छ। त तपाईले नेतृत्वको लागि शारीरिक श्रम गर्नुहुन्छ भने सफलता तपाईको कहीँ पनि जाँदैन, किनकि मेहनत कसैको नि खेर जाँदैन। र यो हुने व्यक्तिहरूको लागि 1 नम्बरको गुण प्रशस्त मात्रामा पाइन्छ र यिनीहरूमा नेतृत्व कला, राजनीतिज्ञ बन्ने गुणहरू सम्पूर्ण यसमा राम्रोसँग पाइन्छ।
त्यसपछि उत्तम क्याटेगोरीमा आउँछन् सूर्य। अब सूर्यसँग कुनै ग्रहको यहाँ साथ छैन। सूर्य क्रान्तिकारी ग्रह हुन्, अग्नि तत्त्वका ग्रह हुन्। यिनलाई रिस बढी हुन्छ, यिनलाई कुमार्गमा या सुमार्गमा हुन्छ, साम दाम दण्ड भेद जसरी जे नीति अपनाएर हुन्छ। यिनलाई नेतृत्व मात्र गर्नु छ र यिनलाई राम्रो नराम्रो पक्षसँग मतलब हुँदैन। त्यसकारण यो मूलाङ्क मध्यम श्रेणीमा आउँछ। त्यसै गरी 10 तारिकमा जन्मिनेको पनि उत्तम श्रेणीमा आउँछ र मध्यममा आउँछ 10 तारिकमा जन्मेको व्यक्तिको, किनकि सूर्यसँग शून्य पनि छ। शून्यको काम के हो भने यसले कुनै पनि ग्रहलाई सङ्घर्ष बढाउँछ। यो आफ्नो सोचमा 1 तारिकमा जन्मेको व्यक्ति आफ्नो सोचमा राम्रो नराम्रो बाटो लिएर जान्छ र उसले चाहिँ नि आफ्नो लक्ष्य प्राप्ति गर्छ। तर सूर्य र शून्य भयो भने शून्यले अनावश्यक सङ्घर्ष दिन्छ, जसले गर्दा उत्तम फल प्राप्त हुँदैन, मध्यम फल प्राप्त हुन्छ। त्यसै गरी निम्न कोटीमा आउने भनेको मूलाङ्क 1मा 28 तारिकमा जन्मिने व्यक्तिको चाहिँ मूलाङ्क 1 निम्न कोटीमा हुन्छ। कारण के छ भने 2 नम्बर चन्द्रमाको र 8 नम्बर शनिको। चन्द्रमा हृदयका कारक, मनका कारक र शनि न्यायकर्ता, the God of justice. न्यायकर्ताले न्याय गर्दाखेरि कहिलेकाहीँ अप्ठ्यारा कदमहरू निकाल्नुपर्छ, अप्ठ्यारा ऊ दिनुपर्छ, जुन कि भावुक मान्छेलाई अप्ठ्यारोपन मन पर्दैन। त्यसकारण यिनी निम्न क्याटेगोरीको एक हुन्छ मूलाङ्क। अब मूलाङ्क 2 मुख्य ग्रह चन्द्रमा हो। यसको लागि अति उत्तम के भन्छ भने 20 तारिक मानिएको छ, किनकि चन्द्रमा भावुकताको कारक र शून्यले सङ्घर्ष बढाउँछ। शून्यले सङ्घर्ष बढाउँछ त भावुकता मान्छेको सोच्ने शक्ति बढी हुन्छ शून्यले गर्दाखेरि, र यिनीहरूको सोच धेरै गहिरो हुन्छ र यिनी कुनै पनि समस्याको जरासम्म पुग्न खोज्छन्। त्यसै गरी 11 तारिकमा जन्मेको व्यक्तिको नि मूलाङ्क 2 हुन्छ। यो चाहिँ उत्तम मानिन्छ, किनकि नेतृत्वकर्ता सहृदयले कसैले नेतृत्व गर्छ भने, जस्ता धर्म ज्ञानका गुरुहरू भए, साई बाबा भए या बाबा बागेश्वर भए या जो पनि बाबाहरू भएका छन् धर्म संस्थान चलाउनेहरू, उनीहरूले पनि त नेतृत्व गरेका छन्। उनीहरूको भाषा मिठो, बोली मिठो, तर कारण के छ भने यहाँ मूलाङ्क 2 भएको छ, नेतृत्वको क्षमता दुईटा एकले दिएको छ, तर मूलाङ्क 2 भएको हुनाले यिनीहरूको भाषामा कमान्ड रहन्छ र यिनीहरू मिठो बोल्छन्। मध्यम 2 नम्बर चन्द्रमाको हो, यो भावुकता रहन्छ। येन केन प्रकारेण उसले आफ्नो लक्ष्य प्राप्त गर्छ, उसलाई सङ्घर्ष गर्नुपर्छ, बारम्बार ऊ गिर्छ, तर गिरेर उठ्ने चाहिँ नि उसमा क्षमता रहन्छ। त्यसै गरी 29 तारिकको पनि 2 र मङ्गल भएपछि एउटा तपाईको मनको कारक भयो, एउटा चाहिँ अनुशासनको कारक भयो। सङ्घर्ष गर्दाखेरि घोडा चढ्ने मान्छे लड्छ तर अन्त्यमा सफल नै हुन्छ। यसरी मूलाङ्क 2लाई अति उत्तम, उत्तम, मध्यम र निम्न गरिएको छ। 3 गुरु बृहस्पतिको हो, यिनको लागि उत्तम, अति उत्तम 12 तारिक मानिएको छ, किनकि सूर्य चन्द्र छन्, यिनीहरूको युति धेरै राम्रो हो, त्यसले गर्दा 12 तारिकलाई उत्तम श्रेणीमा राखिएको छ। 3 नम्बरलाई उत्तम, 12 तारिक अति उत्तम, 3 नम्बरलाई उत्तममा राखिएको छ। कारण यिनीहरू ज्ञान विद्वतामा परिपक्व हुन्छन्, यिनीहरूले कन्सल्टेन्सी चलाउन सक्छन्। त्यसै गरी मध्यममा 2 र 1 राखिएको छ, किनकि आवेश पछि मन दिनु भनेको बेग्लै कुरो हो र यहाँ मन दिएपछि, मनमा कुण्ठित भएपछि, अलिकता मन पिरोलिएपछि रिस उठ्नु, त्यो रिस उठ्ने हुन्छ। यहाँ चाहिँ आक्रोशबाट रिसले लिएको ज्ञान हुन्छ, जस्तो कि एकलव्यले ज्ञान लिएका थिए। पहिला रिस उठ्यो, द्रोणाचार्यले निकालिदिए, उनलाई रिस उठ्यो त उनले उनको मूर्ति बनाएर ज्ञान लिए। यो 12 को क्यारेक्टर हो। तर 21 को क्यारेक्टर कस्तो हो भने, मैले तपाईँलाई अति माने, अति माने, अति माने, तपाईँको अब अति उत्तम मूलाङ्क पर्यो होला, तपाईँले मलाई रिस उठाउनु भयो, त्यसकारण चाहिँ नि ज्ञान भइसकेपछि रिस शान्त हुन्छ, हृदय कमजोर भइसकेको हुन्छ, रिस उठ्दैन। यसलाई मध्यममा राखिएको छ। र 30 तारिकमा जन्मेको व्यक्तिको निम्न कोटिको मूलाङ्क हुन्छ 3, किनकि गुरु ज्ञानका कारक हुन्, तर सङ्घर्ष, अति सङ्घर्ष गरेर प्राप्त गरेको ज्ञान अलिकता कमजोरै मानिन्छ। 4 नम्बर राहुको हो। राहुको लागि 13 नम्बरमा जन्मिने व्यक्तिकोमा राहु अति उत्तम परिणाम लिएर आउँछ। यो मूलाङ्क 4 धेरै राम्रो हो। यसलाई राजयोग कारक पनि भनिन्छ। कारण 1 नम्बर सूर्यको नेतृत्व गर्ने क्षमता, 3 नम्बर गुरुको ज्ञान। अब कुनै ठगले ठग्नको लागि या चटकेले चटक देखाएर जनता ठग्नको लागि भिड जम्मा गरेर आफ्नो ज्ञानले जनता ठगेर लैहाल्छ। त 4 नम्बर 13 नम्बर भनेको अति उत्तम मूलाङ्क हो। 4 को उदाहरण 4 नम्बर राहु हो। यो 4 नम्बर राहु जुन छ यो क्रान्तिकारी सोच हो। यसले जे आफ्नो सिद्धान्त बनायो, चाहे गलत होस् या सही होस्, दिउँसै रात पर्यो भने पनि उसले भनेको कुरोबाट ऊ हट्दैन। यस्ता व्यक्तिहरू प्राय झगडा किन्ने प्रकारका हुन्छन्। त्यसै गरी मध्यम मूलाङ्कमा आउने 31 तारिक हो। गुरु र सूर्य ज्ञान आइसकेपछि रिस कम भइहाल्छ, त अलिकता खुरापात कम हुन्छ। त्यसपछि निम्न कोटीमा आउने मूलाङ्क भनेको 22 तारिकको हो। 22 तारिक भनेको 2 नम्बर चन्द्रमाको हो। दुईपल्ट चन्द्रमा आउनु भनेको हृदयलाई कठोर बनाएर तपाईले कसैलाई ठग्न सक्नुहुन्न। हृदयको जहाँ आधिपत्य हुन्छ त्यहाँ चोरी चकारी लुट बिठ्याइ केही पनि चल्दैन। त यसरी यी मूलाङ्कहरूलाई 4 भागमा वर्गीकरण गरिएको छ। भविष्यफल भन्दाखेरि जुन भविष्यफल भनिएको छ अति उत्तम छ भने त्यसमा 80 to 100% नै मिल्छ, यहाँ 80 to 60% मिल्छ, यहाँ 60 to 40% मिल्छ, यहाँ 40 to 20% मिल्छ प्रेडिक्सन। अब यो भिडियोलाई म अहिले यहीँ समाप्त गर्न चाहन्छु, कारण भिडियो धेरै लामो हुन्छ। आज मैले चारवटाको मूलाङ्कहरूको बारेमा भने, भोलि म तपाईहरूलाई पार्ट 2 मा चाहिँ गएर बाँकी 5वटा मूलाङ्कको नि यसरी म क्याटेगोराइज गरेर यहाँहरूलाई भिडियो अपलोड गरिदिनेछु। अहिले मलाई बिदा दिनुहोस् र पुनः छुट्टिनुभन्दा पहिला एकचोटि यहाँसँग म अनुरोध गर्न चाहन्छु, यहाँहरूको जिज्ञासा मलाई राख्नुहोस्, मेरो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनुहोस्। यहाँको कुनै व्यक्तिगत समस्या छ भने मेरो वाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हस्तरेखा होस् या अङ्क ज्योतिष होस् या वैदिक ज्योतिष होस्, जुनसुकै माध्यमबाट पनि तपाईलाई समस्याको समाधान चाहिन्छ भने म त्यसको लागि तयार छु। हस्, अहिले नै यहाँहरूबाट म बिदा लिन्छु र यहाँहरूले आफ्नो समय दिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म अहिले छुट्टिन्छु। हस्, अहिलेलाई यति नै। तपाईहरूलाई शुभरात्रि, धन्यवाद।